नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा देशले नयाँ प्रधानमन्त्री बालेन शाहलाई पाएको छ। बालेन शाह सूर्यबहादुर थापापछि 35 वर्षमा प्रधानमन्त्री बन्ने दोस्रो भाग्यमानी प्रधानमन्त्री बनेका छन् कि प्रजातन्त्र आए पश्चात 2007 सालपछि 35 वर्षमा प्रधानमन्त्री बन्ने बालेन शाहभन्दा कान्छो सूर्यबहादुर थापा थिए। त्यसपछि त्यो इतिहास बालेन शाहले बनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गएको फागुन 21 को निर्वाचनमा 2/3 नजिक मत प्राप्त गर्यो र त्यसका वरिष्ठ नेता बालेन शाह आज विधिवत रूपमा यो मुलुकको प्रधानमन्त्री भएका छन् र शपथ लिएका छन्। अब जे जे विषयहरूमा समस्या छन्, 35 वर्षदेखि पुराना दलहरूले लुटपाट मचाएर देश बर्बाद पारेका छन्। जनताले यही विश्वासका साथ बालेन शाहले यो मुलुक बनाउँछन् भनेर उम्मेद्वारै नहेरेर, उम्मेद्वारै नचिनेर गएको निर्वाचनमा बाल्टीबाट पानी खन्याए जसरी मत खन्याएर बालेन शाहलाई देश जिम्मा दिए। बालेन शाहले आज 108 जना बटुक, 108 जना बौद्ध भिक्षु र 7 जना ब्राह्मणले शङ्खघोषका साथ राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका छन् र मुलुकको बागडोर सम्हालेका छन्। यति मात्रै होइन, बालेन शाहको नेतृत्वमा मन्त्रीमण्डल समेत गठन भएको छ र त्यसमा मन्त्रीका अनुहारहरू थरीथरीका छन् र सबैभन्दा चर्चामा गृहमन्त्री सुदन गुरुङ छन्, जो जेनजी आन्दोलनबाट उदाएका पात्र हुन्। उनका बारेमा धेरै टीका टिप्पणी भएका छन् र नेतृत्व उनीहरूले सम्हालेका छन्। अब देशको भाग्य भविष्य कोर्ने जिम्मा बालेन शाह हुँदै सुदन गुरुङसम्म गएको छ। के होला अब? सधैँभरि बालेन शाह होस् या रवि लामिछाने होस् वा स्वतन्त्र पार्टीसँग जोडिएका मान्छेहरूलाई मुद्दा हालेर दुःख दिएर मुद्दा मामिला गर्दै आएका मुद्दालाल यानि कि युवराज सफल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। लाग्छ युवराज सफलको सटर अब बन्द हुनेछ। युवराज सफल अब त्रासका साथ बाँच्नुपर्नेछ। रासोपा, त्यसमाथि बालेन शाह, रवि लामिछानेहरूलाई युवराज सफलले दुःख दिने दिन गएका छन्। अब उनको पसल बन्द भएपछि युवराज सफलको हालत के होला? युवराज सफलका बारेमा सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरूमा आउने गरेका छन्। एकजना अधिवक्ताले भनेका छन्, पटक पटक सहकारीका नाममा होस् या अरू नाममा होस् रवि लामिछाने विरुद्ध मुद्दा हाल्ने युवराज सफलले पनि अब समाउनुपर्छ, मुद्दा हाल्नुपर्छ, किनभने उनी सहकारीसँग जोडिएका पात्र होइनन्। उनी नाटकीय ढङ्गले नाटक गरेर मुद्दा हालेर रवि लामिछानेलाई दुःख दिने पात्र हुन्। अब उनीलाई नै दुःख दिनुपर्छ मुद्दा हालेर भनेर आवाज उठ्न थालेका छन्। के गर्दैछन् युवराज सफल? नयाँ सरकार बनेपछि युवराज सफलको हालत के होला? नयाँ सरकारलाई युवराज सफलले कसरी हेरेका छन्? बालेन शाहलाई कसरी हेरेका छन्? सुदन गुरुङलाई कसरी हेरेका छन्? यी सबै पात्र विरुद्ध यिनले मुद्दा हालेका छन्। आजको चुरो कुरोको चुरो बहसमा तिनै युवराज सफललाई म स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
होसमै हुनुहुन्छ? सही सलामतमै हुनुहुन्छ?
ठिक छु,
निडर भएर बस्नु भएको छ?
गजब।
जुनसुकै बेला तपाईँलाई मादुरोलाई उठाएको जसरी उठाएर जेलमा हाल्ने सरकार आएको छ।
होइन, मैले के चाहिँ गल्ती गरेको छु त? गल्ती गरेको रहेछु भने जेल जान तयार छु। भागेर लुकेर छिपेर हजुर भनेर खुट्टामा गोडामा तेल मालिस गर्न चाहिँ म जाँदैन।
यो मैले तपाईँले के गरेको छु भन्ने कुरालाई कहाँनिर लगेर जोडेँ भने अहिले रवि लामिछानेले एउटा मुद्दा बेहोरी राखेका छन्। त्यो महान्यायाधिवक्ताले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा जोडिएको मुद्दा फिर्ता ल्याइसकेपछि उनले अहिले पनि मुद्दामा दुःख पाइराखेका छन्। यो विषयलाई जोडेर होइन,
जनताले दुःख पाएको, सहकारी पीडितहरूले दुःख पाएको चाहिँ देखाएको छैन।
प्रश्न सुन्दैन न,
सुन्नु, सहकारी पीडितहरूले उपचार गर्न नपाएर सुसाइड गरेका, बिरामी मरेका सुन्नु भएको छैन?
ठिक छ,
तिनले दुःख पाएको देख्दैन। रवि लामिछानेले मात्रै दुःख पाएको रहेछ नि यहाँ।
त्यो कुरा गरौँला।
कि तपाईँलाई पनि दुःख पाउने मन छ?
मैले यो कुरा किन भने नि, युवराज एकछिन सुन्नु न, यो मैले किन भने एकजना अधिवक्ता,
तपाईँलाई पनि दुःख पाउने मन छ हो? के भन्नु खोजेको तपाईँ? त्यसैले रवि लामिछानेले दुःख पायो भन्ने कुरा नगर्नु के कर्म अनुसारको फल हुन्छ। मैले गल्ती गरेँ, मैले दुःख पाउँछु। मैले अस्ति एक रात त हिरासत गरेर दुःख पाएँ त अनि।
होइन, मैले यो किन भने अहिले सामाजिक सञ्जालमा र सञ्चार माध्यममा एउटा समाचार व्यापक भाइरल छ।
ओके ओके,
एकजना अधिवक्ता, म नाम बिर्सेँ उहाँको, के तपाईँलाई याद छ?
सरोज कृष्ण के सरोज घिमिरे के भयो?
सरोज घिमिरे, उहाँले चाहिँ भन्नुभएको छ तपाईँको फोटो जोडेर, रविको फोटो जोडेर, उहाँको फोटो जोडेर समाचार आइरहेको छ। अब तपाईँलाई चाहिँ मुद्दा हाल्नुपर्छ, तपाईँलाई चाहिँ समाउनुपर्छ, किनभने तपाईँले अनावश्यक रूपमा मुद्दा दिएर नाटक गरेर कृत्य गरेर तपाईँ सहकारी पीडित पनि होइन, सहकारीको सदस्य पनि होइन। अस्ति एकजना सहकारी पीडित हुँ भनेर रवि लामिछाने विरुद्ध मुद्दा हाल्ने आफै सहकारी ठग भएर मुद्दा दायर भएको त तपाईँले देखिराख्नु भएको छ। हो, त्यसै गरी न तपाईँ सहकारी पीडित हो, न तपाईँ सहकारीको सदस्य हो, न तपाईँ सहकारी सञ्चालक हो। तपाईँले अनावश्यक रूपमा रवि लामिछानेलाई मुद्दा हालेका कारण अब तपाईँलाई पनि पक्राउ गर्नुपर्छ, तपाईँलाई पनि थुन्नुपर्छ, मुद्दा चलाउनुपर्छ भन्ने आइरहेको छ। के हो कुरो?
ए तिनी सायद पल्साको चाहिँ वकिल हुन् र सायद त्यही अनुसारको तिनले के सन्दीप लामिछाने कि पल्साको यस्तै केसमा हिँडेका वकिल हुन् उनी।
अब तिनी नक्कली वकिल हुन् कि सक्कली वकिल हुन् भन्ने कुरा उनीले जान्दा हुन्।
वकिल पनि नक्कल र सक्कली हुन्छ र?
होइन, उनको कुरा अनुसारको भने उनले प्रत्यक्ष भने मैले सुनेको छैन। मैले नि फेसबुकमा फोटोसोटो टालेर के के हालेर देखिरहेको थिएँ। यस्ता वाहियात वकिलहरू हुँ भन्ने कालाकोटेहरूका विषयमा टिका टिप्पणी गर्दिनँ। यति कुरा भन्छ कि युवराज सफल हिजोको बहसमा चाहिँ युवराज सफलका बारेमा धेरै कुराहरू इजलासमा उठ्यो। म चाहिँ यो वाहियात बहस भनेर म बाहिर निस्केको थिएँ। त्यही बेलामा युवराज सफल चाहिँ सहकारी पीडित पनि होइन, कोही पनि होइन, यसरी मुद्दा हालेको छ भन्ने कुरा उठ्यो। त्यसपछि काठमाडौँ, पोखरा, बुटोलमा चाहिँ युवराज सफलको जाहेरी छ, जाहेरवाला हो भन्ने त्यहाँ कुरा आयो। आएपछि कुनै मान्छेले बहुविवाह गर्यो भने त्यसको श्रीमतीलाई चाहिँ बहुविवाहको चाहिँ उजुरी हाल्ने अधिकार हुन्छ, हकदैया हुन्छ, बाहिरको मान्छेले त कसरी हुन्छ भनेर पनि त्यहाँ महाधिवक्ता र सरकारी वकिलले कुरा उठाए। अब तपाईँले एउटा कुरा के म भन्छु भने युवराज सफल एउटा देशभक्त नेपाली नागरिक हो र अपराध संहितादेखि लिएर नेपालको सङ्घीय कानुनहरू संविधानले के व्यवस्था गरेछ भने कुनै पनि नागरिकलाई कुनै पनि ठाउँमा कुनै नराम्रा घटनाहरू घटेको सूचना छ भने ती सूचना उप अपराध भएको हुन लागेको थाहा पायो भने उजुरी गर्न पाउने, मुद्दा हाल्न पाउने त्यो अधिकार चाहिँ नेपालको संविधानले दिएको छ। त्यो वकिललाई त्यो पढ भन्न चाहन्छु म पहिला। यदि कुनै पनि व्यक्तिले झुटो उजुरी दिएको रहेछ भने त्यसलाई कारवाही हुन्छ भन्ने व्यवस्था पनि सङ्घीय कानुनले अपराध संहिता ऐन 2074 ले गरेको छ, होइन? युवराज सफलले रवि लामिछानेको चाहिँ नागरिकता कायम भएको छैन भनेर मुद्दा हाल्यो। त्यो मुद्दा गलत भनेर सर्वोच्चले कहाँ भन्यो? त्यो मुद्दा जितेर तिम्रो चाहिँ मालिकको चाहिँ पद खाइदिए मान्छे युवराज सफल हो। त्यो बेला कहाँ गएको थियौ तिमी? ती वकिललाई तिमी शब्द प्रयोग गर्छु म, तँ भन्दिनँ, तिमी भन्छु, मर्यादित भाषामै बोल्छु म। तिमी कहाँ गएको थियौ? त्यस पछाडि दोहोरो पासपोर्ट प्रयोग गरेको भनेर मुद्दा हाल्ने मान्छे युवराज सफल हो, जाहेरी हाल्ने। सरकारी वकिलले चाहिँ त्यो मुद्दा नचलाउने भनेर फिर्ता लियो। त्यसको विरुद्धमा महाधिवक्ता कार्यालयमा गएर मैले उजुरी दिएँ, त्यहाँ नभएपछि सर्वोच्चमा गएर महान्यायाधिवक्ताको निर्णय उल्टाएर चाहिँ अहिले त्यो लाइनमा ल्याएको मुद्दा छ। त्यो कहाँनिर झुट थियो? रवि लामिछानेले विभिन्न सहकारी रकम खाए, सङ्गठित अपराध गरे, सम्पत्ति शुद्धिकरण गरे मा पार्नुपर्छ, दुरुपयोग गरे भनेर काठमाडौँ, बुटोल र चाहिँ कास्कीमा उजुरी हाल्ने मान्छे युवराज सफल। कहाँनिर युवराज सफलले गलत गर्यो? त्यही कारण तिमीलाई भगवान् 6-8 महिना जेलभित्र बसेर आए। अप्रमाणिक कुरा मैले कहाँनिर गरेको छु? सत्य तथ्य र प्रमाणमा टेकेर मैले चाहिँ काम गरेको छु र मेरा मुद्दाहरू आज पनि तपाईँको सर्वोच्च अदालतमा छन्। हजुरले अघि भन्दै गरेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गलत छ भनेर सर्वोच्च जाने एक नम्बरमा युवराज सफलको मुद्दा दर्ता छ। सर्वोच्चका न्यायाधीशले दुई दुई पटक पुनः सुनवाई गरिरहेका छन्।
तर तपाईँले
मेरो कुरा सक्नु दिनु न। त्यसले गर्दाखेरि मैले हालेको उजुरी गलत ठहरियो भने म जेल जान तयार छु। तिमीहरू जस्ता काले कोटेहरूले नि युवराज सफललाई त्यस्तो भन्न पर्दैन। नजिक मेरो छेउबाट नहिँड, तिमीहरू मेरो नजिकबाट नहिँड, तिम्रो आँखा तिम्रो अनुहार मैले देख्न नपरोस्। त्यही भएर तिम्रो चाहिँ अब सरकार आएको छ भने जेल हालेर देखाउन मेरो चुनौती छ। गलत गर्यो भने जानुपर्छ उमेशजी, म जान तयार छु। योभन्दा बढी टिका टिप्पणी म गर्दिनँ।
टिका टिप्पणी भन्दा पनि तपाईँलाई कति त्यसले पोल्छ क्या, कति चिलाउँछ, कति पोल्छ, कति तपाईँलाई अत्याउँछ, त्यो तपाईँसँग जोडिएको पनि हुँदैन, तपाईँको सम्पत्तिमा
होइन। एउटा कुरा तपाईँलाई म भन्छु कि
आँखा लगाएको पनि हुँदैन, तपाईँको घर बिगारे पनि हुँदैन, अझ तपाईँ त बिहे पनि गर्नु भएको छैन, तपाईँको गर्लफ्रेन्डमा आँखा लगाएको पनि हुँदैन।
तपाईँलाई म भन्छु कि नेपालको प्रत्येक नागरिकलाई अन्यायका विरुद्धमा लड्ने स्वतन्त्रता छ। कोही मान्छेले व्यक्तिगत मेरो श्रीमती पाइन भनेर भन्ला, श्रीमती गर्लफ्रेन्डहरूले उडाइदियो, मेरो धन सम्पत्ति खायो भने मुद्दा हाल्ला। मलाई बरु मेरो श्रीमती कसरी लगिदियो, गर्लफ्रेन्ड उडाइदियो भने बाल मतलब मलाई, मेरो घरै आगो लगाइदियो भने पनि मलाई मतलब छैन, मलाई मार्दिन आयो भने पनि मलाई मतलब छैन। तर मेरो देशमाथि, कानुनी राज्यमाथि कसैले हस्तक्षेप गर्छ भने त्यसको विरुद्धमा बोल्ने अधिकार मलाई नेपालको संविधानले दिएको छ। मेरो संविधानले दिएको अधिकारलाई मैले प्रयोग नगर्ने।
त्यसो भए त्यो काला कोटे भनेर तपाईँले जसलाई इङ्गित गरिरहनु भएको छ उहाँ अधिवक्ता ल पढेरै वकिल बन्नु भएको तर उहाँले तपाईँमाथि उठाएको प्रश्न चाहिँ मलाई जायज जस्तो लाग्छ क्या।
होइन, उसले के पढ्यो कसो पढ्यो त्यो जायज छैन। तिनलाई
पटक पटक मुद्दा दिएर लखेटिरहने मान्छेलाई पनि कृत्य मुद्दा बनाएर अथवा
ठिक छ, ठिक छ। अनि त्यो सहकारी ठग्न पनि कृत्य मुद्दा
तपाईँ सहकारीको सदस्य हो?
तपाईँ सहकारीको सञ्चालक हो,
कहाँनिर लेखेको छ सहकारीको चाहिँ पीडितले मात्रै उजुरी गर्न पाउने भनेको छ? सार्वजनिक केस गर्न पाइँदैन, पब्लिक इस्यु होइन यो, पिआइएल हाल्न पाइँदैन, हावा कुरा गर्ने
तपाईँलाई मात्रै पोल्छ, तपाईँलाई मात्रै टोक्छ।
होइन। मैले देशलाई माया गर्छु म, र तिमीलाई म भन्छु नि, तिमीहरूको सरकार बनिया छ होइन, अब 24 घन्टामा त तिमीहरूले पक्राउ पुर्जी ल्याउन सक्दैनौ होला। अब भोलि नै गएर तिमीहरू जाऊ, अनि त्यसपछि
तपाईँको विरुद्ध मुद्दा चलाउनु थाल्यो भने के गर्नुहुन्छ? के अनावश्यक रूपमा मुद्दा हाल्ने, मुद्दा हालेर दुःख दिने?
चलाऊ, होइन चलाऊ। कसरी अनावश्यक? मैले हालेका मुद्दा सर्वोच्चमा छ, सर्वोच्च अदालतलाई मुद्दा हाल न जाऊ। मैले हालेका मुद्दाहरू त सर्वोच्चमा पुगेका छन्, त्यही कारण जेलमा पठाइदिएछु मैले। सबैले गएर मुद्दा हाल न, प्रमाणित गरेर जेल हाल ल, तिमीहरूको बाउको दम छ भने समाएर जेल हाल, हाल न।
अब त हाल्लान् पनि।
म डराएर हिँड्ने मान्छे हो भने न म ठग न म तस्कर।
मुटु त छाती फोडेर बाहिर आउन ला होला, बाहिर त जति फुर्ती लाए पनि हुन्छ क्या युवराजजी?
अस्ति मलाई सुन्नु, नो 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 नो, होइन होइन, युवराज सफलको मुटु त्यति कमजोर छैन, ठगहरूको जस्तो युवराज सफलको मुटु काप्दैन। तपाईँलाई म भनिदिउँ, अस्ति मलाई तपाईँको चाहिँ त्यो एक रात हिरासतमा राख्दाखेरि प्रहरीले लगेर हेरे, न अरू मुद्दा छ कि भनेर हेरे मलाई, होइन अरू जस्तो होइन क्या म। हजुर अदालतमा आउन भ्याउँदिनँ, मलाई फुर्सद दिनु पर्यो तारिकबाट भनेर रुवाई कोराई गरेर कसैको तल्ला चाटेर म हिँडेको छैन, मुद्दा फिर्ता लिइदिनुहोस् हजुर भनेर लम्पसार परेको छैन। पुलिसले मलाई लगेपछि युवराज सफल चाहिँ तपाईँको मुद्दा के के रहेछ हामी हेर्छौँ भन्यो। अनि उहाँ रेकर्डमा हेऱ्यो होइन, हेरिसकेपछि 2070 सालको चाहिँ अभद्र व्यवहारको मुद्दा मलाई लागेको थियो। 13 दिन हिरासत बसेको थिएँ म त्यो बेलामा चुनाव बहिष्कार काण्डमा। कुनै सहकारी ठगो भनेर होइन, कुनै ड्राइभर घरबाट खसेको केसमा होइन, कुनै सहकर्मी झुन्डेर मरेको केसमा चाहिँ मलाई लगेको थिएन, सहकारी खाएको केसमा, सम्पत्ति शुद्धिकरणको केसमा मलाई लगेको थिएन। अनि त्यो रेकर्ड रहेछ त्यहाँ। हो र त सफल चाहिँ तपाईँको चाहिँ क्रिमिनल रेकर्ड रहेनछ, तपाईँ एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ, अभद्र व्यवहारको मुद्दा त जसलाई पनि पर्छ, त्यही भएर ल तपाईँ भनेर त्यो विश्वासले पनि प्रहरीले मलाई हाजिर जमानीमा छोडेको हो। लामिछानेको जस्तो मुद्दा, बालेनको जस्तो सिंहदरबार जलाएको मुद्दा यदि भएको भए पुलिसले मलाई छोड्ने थिएन। यो म मान्छे क्रिमिनल रहेछ, यसलाई छोडेन अर्को अपराध गर्छ भन्थ्यो। तर नेपाल पुलिसले मलाई पट्याएर विश्वास गरेर पुलिस र सरकारी वकिलले छोडे हो। अनि म क्रिमिनल रेकर्ड नभएको मान्छे किन डराउने? म भन्दैछु 24 घन्टादेखि 48 घन्टाभित्रमा या 72 घन्टाभित्रमा युवराज सफललाई समाएर कारबाहीको दायरामा ल्याइदेऊ भनिदिनु पर्यो। युवराज सफल कुन शक्तिबाट परिचालित भएको रहेछ, कुन शक्तिले चलाएको रहेछ भनिदिनु पर्यो। युवराज सफलका दुईवटा राष्ट्रिय वाणिज्य ब्याङ्क र नोबेल ब्याङ्कमा मेरो एकाउन्ट छ, मेरो एकाउन्टमा चेक गरिदिनु पर्यो कति पैसा राखेर छु मैले, अनि कहाँ कहाँ जाँदो रहेछु मैले, के के खाँदो रहेछु। सेक्युरिटी गार्ड खटाएर भए पनि 3 महिना 6 महिना मलाई अनुगमन गरेर त्यो पत्ता लगाइदिनु पर्यो। कुन विदेशी शक्तिले युवराज सफललाई चलाएको रहेछ त्यो पनि पत्ता लगाइदिनु पर्यो। अनि अस्ति पनि हजुरकोमा अलि धेरैले हेरेको थिएँ त्यो जो मलाई यति करोड उति करोड खायो भन्ने, आखिर गलत भन्ने कुरा त पुष्टि भयो हो। यदि अझै चित्त बुझेको छ भने प्लिज नमस्कार हात जोडेर भन्छु, सिआइबीले दुइटै त्यो अडियो भिडियो अनुसन्धान गरेर युवराज सफलले चाहिँ परिचालित भएको रहेछ कि कति करोड खाएको भए खाएको भनेर मलाई जेल हालोस्, म जेल जान चाहन्छु, होइन भने यो भ्रमात्मक हो भनेर सिआइबीले मलाई क्लिन चिट दिनु पर्यो।
अब तपाईँले आक्रोश त पोख्नुभयो, तपाईँले त्यो अन्तर्वार्ताको तलको प्रतिक्रिया पनि हेर्नुहुन्छ होला। पहिलो अन्तर्वार्ता, पछिल्लो यो चुनाव भइसकेपछि हामीले दुईटा अन्तर्वार्ता गऱ्यौँ, दोस्रो अन्तर्वार्ता। अब पहिलो काम चाहिँ तपाईँलाई उठाउनुपर्छ भन्ने सबैका कमेन्ट छन्। आजसम्म रविलाई दुःख दिने तपाईँ, बालेनलाई दुःख दिने तपाईँ, अहिलेका अब नवनियुक्त गृहमन्त्री सुदन गुरुङका विरुद्ध पनि मुद्दा हाल्ने तपाईँ, तपाईँले रासोपा लखेट्नु भएको छ, तपाईँले अरूकोलाई केही पनि गर्नुहुन्न, उनीहरूले मात्रै लखेट्नु भएको छ भन्ने भाष्य सबै नेपाली जनताको मनमा बसेको छ। तपाईँलाई सबभन्दा पहिला उठाउनुपर्छ, भेनेजुएलाको मादुरो जस्तो उठाएर लैजानुपर्छ भन्ने कुरा छ क्या? अब तपाईँलाई हिँड्न सहज छैन, बोल्न सहज छैन, मुद्दा हाल्न सहज छैन, तपाईँले कृत्य मुद्दा गरेर रवि लामिछाने र बालेन शाहले दुःख दिनुभएको छ।
दम छ, म भन्दैछु, म भन्दैछु, म भन्दैछु, म भन्दैछु, सुन्नुहोस्, म भन्दैछु, म भन्दैछु, म हिजो केपी र प्रचण्डको दुई तिहाईका विरुद्धमा पनि लडेर आएको मान्छे हो। हिजो रवि लामिछाने, केपी, प्रचण्ड अनि अमेरिका, युरोप हुँदाखेरि पनि लडेर मुद्दा जितेर आएको मान्छे हो। लेखिया छ कहीँ कसैको दुई तिहाईको सरकार आयो भने बोल्न पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भनेर देउबाले भनेको थियो कुनै बेलामा। ए यहाँ रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन, यहाँ मुद्दा हाल्न पनि पाइँदैन, नेपालको संविधानको विरुद्धमा जाने छुट कसैलाई छ? त्यसैले कसैले गलत गर्यो भने गलत गर्नेका विरुद्धमा उजुरी गर्न पाइन्छ भनेर संविधानले लेखेको छ। संवैधानिक हक कसैले छिन्न मिल्छ? हिजो आएका भुरे टाकुरेहरूले तपाईँको चाहिँ युवराज सफलको एउटा नागरिकको संवैधानिक हकलाई मार्न मिल्छ? त्यसैले यी हौवाको पछि तपाईँ नलाग्नुहोस्। मैले गलत गरेँ भने निश्चय रूपमा म कानुनी दायरामा आउँछु। जस्तै मैले पहिला अस्ति पनि तपाईँलाई भनेको थिएँ, म खाना खाएर सर्वोच्च हिँड्न लागेको मान्छेलाई पठाओ धरी बोलाइसकेको थिएँ, याङ्गो बोलाएको थिएँ मैले, चढ्न लागेको मान्छेलाई पुलिसले सिभिलमा आएर सफलजी तपाईँलाई चाहिँ एउटा सानो कुरा छ भन्नुभयो। चाहेको मलाई हतकडी लगाएर डाइरेक्ट लान्थ्यो होला, किन भन्नु पर्थ्यो? के कुरा छ भने चाहिँ उ त्यो भित्र कुनामा गएर हेरौँ न भन्नुभयो। हो के छ, म कुना सुना जाने मलाई फुर्सद चाहिँ यहीँ देखाउनु भने चाहिँ पढेँ मैले, पढ्नुहोस् त भन्नुभयो। फेरि उहाँले पढे सुनाउनु भएन। त्यहाँ हेरेर मलाई पक्राउ पुर्जी आएको रहेछ, ल गाडी बोलाउनुहोस् म गइहाल्छु। मेरो बारेमा प्रश्न उठ्यो भने म गइहाल्छु। त्यसैले गलत हिजो मैले केही बोलेको थिएँ, त्यो राज्यलाई लाग्यो कि त अदालतबाट आएको हो नि त, पक्राउ पुर्जी त अनुमति आएको हो नि त, अदालतलाई लाग्यो यसले अराजक बोलेको रहेछ, यसलाई चाहिँ केही दिन त राख्नुपर्छ भन्ने अदालतलाई लाग्यो। त्यसपछि म गएँ, म कानुनलाई सहयोग गर्ने मान्छे हो, बिना गल्ती कसैको बाउको वीरता हो। अनि यत्र जेनजी मरेका युवराज सफललाई खोरमा हाल्न हो, यत्रो सरकार भनेको युवराज सफललाई गर्ने हो, ल गर, कसैका बाउको दम छ भने गर, 2/3 होइन 5/3 भए पनि युवराज सफल लड्न सक्षम छ। म कुनै पनि गलत काम गर्दिनँ, गलत गरेँ भने 1/3 सरकार भए पनि लगेर हालिदिन्छ खोरमा। अनि म आफू गल्ती गर्दिनँ, नबिराउनु नडराउनुको सिद्धान्तमा अडेको छु। मलाई कोही माइकलाले छुन सक्नेवाला छैन, प्रहरीले मलाई समाएकै होइन।
होइन, अब पनि मुद्दा मामिला गर्न सहज छ त तपाईँले? कसैको विरुद्ध मुद्दा हाल्ने, रविलाई लखेट्न, बालेनलाई लखेट्न, सुदन गुरुङलाई लखेट्न अब सजिलो छ?
ठिक छ, त्यो त समयले बताउँछ। के तपाईँलाई लाग्छ
तपाईँ सग्लो रहनु होला अब?
युवराज सफल डराउँछ जस्तो लाग्छ?
नडराए के गर्नुहुन्छ भने के तपाईँलाई निद्रा लाग्छ आजभोलि? राति मजाले सुत्नुहुन्छ 8 घन्टा?
8 घन्टा त होइन, 7 घन्टा जति सुत्छु, 6 7।
त्रास कति छ, डर कति छ, कुन बेला कवाएर उठाउने?
किन, के को लागि डर? म बलात्कारी हो, म सहकारी ठग हो, मलाई सिंहदरबार सर्वोच्च जलाएको आरोप मलाई लागेछ, नागरिकता कृत्य गरेको आरोप मलाई लागेछ, जेनजी आन्दोलन हाइज्याक गरेको आरोप मलाई लागेछ। कसो के गर्दैछु मैले यहाँ? म डराउनु पर्ने कारण किन?
तपाईँलाई त पाइलै पछि गाली छ, पाइलै पछि थ्रेट छ।
होइन, म वृश्चिक राशिको मान्छे हो, कोही माइकेलालको थ्रेटले डर त्रासले मेरो बाल पनि हल्लिनेवाला छैन। म डराउँछु, 2/3 सरकार होइन 5/3 आए पनि म लड्न तयार छु। तपाईँलाई एउटा कुरा भन्नु, किम जोङ उनले अस्ति 99% कि 100% नै चुनाव जितेर सिट ल्याए, 97 होइन त
97 3%ले किन हाल्न छन् म सोचिरहेको छु।
हो। तर त्यहाँ उजुरी हालिराखेको छ त। चाइनामा तपाईँको चाहिँ एउटा मात्रै दल छ
अरू पनि छन् शान्तिना, नाम मात्रका।
होइन, त्यो मतलब छैन क्या तिनीहरू होइन। तर खोइ त चाइनामा कानुन चलिरहेछ, त्यहाँ आतङ्क छैन। अनि युवराज सफललाई जेल हाल्ने रे, तिमीहरूका बाउको के खाइदिएछु, के लुटिदिएछु मैले? गल्ती गऱ्यो भने लगेर हाल, गल्ती गरेपछि त जानुपर्छ नि, जानु पर्दैन। गल्ती गऱ्यो भने सजाय भोग्नुपर्छ, त्यो सजाय भोग्न युवराज सफल तयार छ। हाँस्न पनि पाइँदैन, बोल्न पनि पाइँदैन, रुन पनि पाइँदैन। तिमीहरूका बाउको वीरता हो देश। सिंहदरबार सर्वोच्च जलाएर यत्र मान्छे मरिमराउ गर्न लाएर आएको होइन सत्तामा
सत्तामा त यसै गरेर आउँदै हो नि। 46 सालमा पनि आन्दोलन गरेर सत्तामा आउन् काङ्ग्रेस कम्युनिस्ट, 64 सालमा 17,000 मान्छे मरेपछि माओवादी सत्तामा आएको हो।
हो। हो देखियो त, नयाँ भनेको नि देखियो नि त। नमस्कार हजुर भनेर अब बालेन्द्र शाहले आज त उहाँ प्रधानमन्त्री बन्नुभयो नि।
होइन, ठिक छ, त्यहाँ म आउँछु। त्यहाँ आउनुभन्दा अगाडि तपाईँ खुब हेरेका थियौँ कि हामी, कहिले नारायण काजीसँग गृह मन्त्रालयमा गएर खिचेका फोटो सार्वजनिक हुन्थे, कहिले रमेश लेखकसँग गृह मन्त्रालयमा गएर खिचेका फोटो सार्वजनिक हुन्थे। अब सुदन गुरुङसँग गृह मन्त्रालयमा गएर फोटो खिचेर सार्वजनिक गर्ने कि नगर्ने? सुदन गुरुङ नेपालको गृहमन्त्री हो, तपाईँको पनि हो, मेरो पनि हो।
म अहिले चिन्दिनँ। किन चिन्दिनँ भने मैले यो संसद विघटनका प्रक्रियाका विरुद्धमा रिट हालेको छु। सायद वैशाख 15 गतेतिर, अझै पनि तारिकमा लन्ठुराम बनाइराखेको छ।
के त्यो पुनर्स्थापना हुन्छ संसद भन्ने लागेको छ अझै?
होइन, त्यो कुरा होइन, त्यो जे भए पनि म त संवैधानिक मान्छे हो नि उमेशजी, र मलाई तारिकमा बोलाएको छ। अब पेशी चढाएर सर्वोच्चको चाहिँ संवैधानिक इजलासले त्यो प्रकरण, त्यो मुद्दामा के बोल्छ, अन्तिम निर्णय के गर्छ, किनभने संवैधानिक इजलासले गरेको आदेशलाई गलत भालेलाई पोथी, पोथीलाई भाले भने पनि त्यसलाई एक्सेप्ट गर्नुपर्छ, त्यसको खिलाफमा बोल्न पाइँदैन। अन्तिम आदेश नआएसम्म, निर्णय नआएसम्म यो सरकारलाई अवैधानिक गर्भधानबाट बनेको सन्तानलाई जसरी चिन्दैन त्यसै गरी यो सरकारलाई अहिले म चिन्दिनँ र अहिले मैले यसलाई मान्यता पनि दिएको छैन। अर्को कुरा, रमेश लेखकसँग, नारायण काजीसँग, को को देउवासँग फोटो खिच्यो भनेको छ। पोलिटिकल लिडरले पोलिटिकल लिडरसँग फोटो खिच्यो होला, उनीहरू कुनै पार्टीका थिए, तर म त कुनै पार्टीको कार्यालयमा गएर खिचेको थिइनँ होला त। मैले राज्यको पदमा भएका मान्छेलाई भेट्न नपाउने मेरो के गल्ती भयो त? त्यसैले गर्दा एउटा पोलिटिकल लिडरले लिडरसँग भेट्छ, अनि म सहकारी ठग हो र सहकारी ठगसँग फोटो खिचौँ, अनि म सिंहदरबार जलाउने मान्छे हो र म चाहिँ अपराधीसँग फोटो खिचौँ।
सुधन,
त्यसैले यस्ता काइते लाइते मान्छेहरूलाई मैले बाल पनि दिनँ, मैले मान्यता पनि दिँदिनँ। भोलि सर्वोच्चले अन्तिम फैसला गरिसकेपछि यो सरकारका विषयमा के बोल्ने के भन्ने त्यो ठाउँछ।
अझै संसद पुनर्स्थापना हुन्छ भन्ने आशा छ तपाईँलाई?
होइन, संसद विघटनको सदर बदर भन्दा पनि त्यसले बोल्छ नि त, त्यसले गरेको आदेश नआउँदासम्म यो टुप्पाबाट पलाएकाहरूलाई मैले मान्यता दिँदिनँ।
भनेपछि तपाईँले
अनि यस्तासँग फोटो किन खिच्नु पर्यो भने आयो भने पनि म फोटो खिच्न दिन्न यिनीहरूलाई।
होइन के त्यो तपाईँसँग होइन, तपाईँसँग पनि उनीहरू खिच्छन् कि खिच्दैनन् थाहा छैन, तर मैले सोधे मात्रै के भने योभन्दा अगाडिका गृहमन्त्रीहरूसँग तपाईँले खिचेका फोटोहरू त हामी फेसबुकमा देख्छौँ।
मैले मान्यता दिएको छैन। म सडकको प्रतिपक्ष हो, सडक भाग हो। अब हेर्नुहोस्, सब हाउ गर्नेहरू सरकारमा गए, जनताको कुरा बोल्ने कोही पनि छैन। 4-5 वर्ष उनीहरू सत्तामा भयो भने म जनताको असली प्रतिपक्ष हो म। अब सडक भाग हो म।
अब सिंहदरबार त छिर्न पनि दिनु पर्यो नि तपाईँलाई, के काम छ र? कुन चाहिँ मन्त्रीले तपाईँलाई पुत्ला र टेर्ला र अब?
होइन होइन, ठिकै छ त्यो त। मलाई यदि यस्तो हो, यदि मलाई सिंहदरबार जाने काम पर्यो भने हिजो जसरी जान्छ प्रक्रिया पुरा गरेर म जान पाउँछु।
तर कुन चाहिँ मन्त्रीले भेट्नु पर्यो, के गर्नु पर्यो, कसले भेट देला तपाईँलाई, कसले कुरा सुन्ला तपाईँको,
होइन, मन्त्रीलाई भेट होइन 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 मन्त्रीलाई भेट्ने काम भन्दा पनि जनगुनासो जनतासँग जोडिएका कामहरू हुन्छन्, पास ल्याएर पास मार्फत जाने, त्यो जान पाउँछु मैले।
त्यो त जान पाउनुभयो। तपाईँ नेपालको नागरिक हो,
अर्को कुरा, अहिले बालेन भन्ने मान्छे प्रधानमन्त्री भयो भन्ने हिसाबले चाहिँ
त्यो तपाईँको पनि प्रधानमन्त्री हो, मेरो पनि प्रधानमन्त्री हो, सुदन गुरुङ सबैको गृहमन्त्री हो।
सुन्नु न, होइन होइन, मेरो होइन, मेरो होइन, अहिले सर्वोच्चको अन्तिम नेपाली नागरिक हो, तर सर्वोच्चले आदेश नदिँदासम्म नबोल्दासम्म यी मेरा सरकार प्रमुख, यी मेरा चाहिँ मन्त्री प्रधानमन्त्री होइनन्।
तपाईँ नेपाली नागरिक होइन?
बालेनले के गरेछन् भने अहिलेसम्म चाहिँ के छ भने प्रधानमन्त्री कार्यालयमा जान पर्यो भने प्रधानमन्त्री कार्यालयबाट पास पठाएर जाने व्यवस्था छ। अहिले प्रधानमन्त्री कार्यालयको परिसरमा हिँड्न पनि बालेन्द्र शाहको चाहिँ अनुमति चाहियो, बालेन्द्रको पिएहरूको अनुमति चाहियो।
किन प्रधानमन्त्रीकै चाहिन्छ प्रधानमन्त्री कार्यालय जानलाई?
प्रधानमन्त्रीले या प्रधानमन्त्रीको सचिवालयका मान्छेले यस भनेपछि जान, परिसरमा हिँड्न, भित्र छिर्ने कुरा गरेन, परिसरमा हिँड्न पनि हो, प्रधानमन्त्री कार्यालयको परिसरमा हिँड्न पनि बालेन्द्रको अनुमति या बालेन्द्रले तोकेका मान्छेहरू छन् तिनीहरूको अनुमति चाहियो।
प्रधानमन्त्री कार्यालय परिसर।
जस्तै गरी मानौँ अब बालेन्द्रसँग टच भएका मान्छे सिधै प्रधानमन्त्रीज्यू म आउँदैछु भनेपछि त चिनेका मान्छे त सिधै वारवारी जाने भयो नि त। तपाईँले मैले अरू अर्को मान्छे कोही कसैले जानु पर्दाखेरि त बालेन्द्रको नम्बर हुँदैन, हटलाइन हुँदैन। अनि बालेन्द्रका पिएहरूले अहिलेसम्म मन्त्रीका पिएहरूले कति, केपीका पिएले कति लुटे, देउबाका पिएले कति लुटे, कसैलाई किन बचाउने हामीले? प्रत्येक नेताहरूको पिएले अर्बौँ खर्बौँ कमाएको हामीलाई थाहा छ। अब काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि बालेन्द्र शाहले त्यहाँ भूपादेव भन्ने मान्छे राखेका थिए होइन। एक दिन चाहिँ यो के रहेछ त बुझ्न जानु पर्यो भनेर अगाडि नै हो, अनि अब चेक गर्नु पर्यो भने म गएको थिएँ क्या छड्के हान्नलाई। अनि मेयर साहबलाई भेट्नुपर्ने, के गर्ने होला त लौ न भनेर कुरा गरेँ मैले। अब चेक त गर्नु पर्यो, सिधै भन्ने कुरा भएन। त्यसपछि त यता गर्नु उसो गर्नु रे। अनि उसको नेटवर्कका मान्छे चाहिँ खुरुखुरु जाने क्या, भनेपछि तस्करहरू माफियाहरू बालेन्द्र शाहको नेक्सस, राजसभाको नेक्सस अनि उसका सचिवालयका नेक्ससहरूलाई चाहिँ सिधै पासै पर्दैन, आउनु भनेपछि सिधै हुरुर पास पठाइन्छ, उसले काहीँ बुझ्न परेन, भन्नु परेन। तर गरिब निमुखा जनताहरू जो सिंहदरबारमा गएर आफ्नो तपाईँको चाहिँ समस्याहरू राख्न चाहन्छन् तिनीहरूले चाहिँ मुख्य सचिव र सचिवलाई भनेपछि सिंहदरबार प्रधानमन्त्री कार्यालयको परिसरमा हिँड्न पनि मुख्य सचिव र सचिवको चाहिँ अनुमति चाहिने रे। अनि यो मान्छे नेपाली जनतालाई सहज पहुँच दिनको लागि आएको रहेछ कि नेपाली जनतालाई तपाईँको चाहिँ म त राजा महाराजा हो भनेर चाहिँ भन्न आएको रहेछ। त्यसैले मलाई काम पर्यो भने म विभिन्न मन्त्रालय विभागहरूको काम हुन्छ, सम्बन्धित निकायमा काम पर्यो भने जाने त हो, किन जाने नत्र भने यस्ता मान्छे नालायकहरूसँग फोटो खिचाउन हजुर नमस्कार भन्न म जान्छु जस्तो लाग्छ तपाईँलाई?
होइन, यो प्रसङ्ग चाहिँ मैले पुराना गृहमन्त्रीहरूसँग कुराले जोडेँ। अब तपाईँले चाहिँ रविलाई पनि मुद्दा दिनुभयो, बालेनलाई पनि मुद्दा दिनुभयो, सुदनलाई पनि मुद्दा दिनुभयो।
हो,
तपाईँले मुद्दा दिएका मान्छेहरू सबै कोही मन्त्री भए, कोही गृहमन्त्री भए, कोही प्रधानमन्त्री नै भए, अब भोलि कोही राष्ट्रपति नै होलान् होइन? भने तपाईँले मुद्दा दिए त फलिफाप पो हुँदो रहेछ त।
ठिक छ, त्यो त
दिँदै गर्नुहोस् न त, त्यो मान्छे भन्छन् नि हिँड्दैछ पाइला।
यस्तो छ। तपाईँलाई एउटा कुरा म भनिदिन्छु उमेशजी,
तपाईँले मुद्दा दिए त मान्छेलाई गजब हुँदो रहेछ क्या।
सुन्नु न, जीवनमा कुनै पनि व्यक्तिले चाँडो प्रगति गर्छ, चाँडो ऊ शिखर चढ्छ भने कि त्यो मान्छे मर्छ अकालमा, कि जिन्दगी फस्छ। 35 वर्षमा प्रधानमन्त्री भएको वेट गरेर, सिस्टमलाई फलो गरेर, धैर्य गरेर जनताको मन जितेर हो, क्षणिक मान्छे मरिमराउ भनेर एउटा कथावस्तु बनाएर एक्टिङ गरेर दुनियाँ परिचालित भएर चाहिँ यो गेम हानेको हुनाले यसलाई मैले स्वाभाविक रूपमा लिएको छैन।
किन?
यो स्वाभाविक रूपमा होइन, यो आन्दोलन होइन।
जनताले झन्डै 2/3 मत दिएको छ।
तपाईँलाई एउटा कुरा भन्छु म, सुन्नुहोस्, 4 करोड सुन्नुहोस्, मैले
सुन्नुहोस् सुन्नुहोस्, मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म उम्मेद्वारको अनुहारै नहेरेर बालेन शाह यो मुलुकको प्रधानमन्त्री बन्दैछन् भनेर मत हालेको छ मान्छेले।
सुनेको छु, मैले भन्दैछु। अहिले यताउता के कुरा आएको छ भने एथेन्टिक त आएको छैन, हामी अनुसन्धानमै छौँ। 4 करोड मतपत्र छापिएको थियो अरे, 2 करोड जति चाहिँ छापछाप पहिले अटोमेटिक राखेर जहाँ तहीँ रासोपालाई जिताइयो भन्ने कुरा आएको छ। अनि चुनाव चिन्हमा अनि सुन्नु केमिकल
4 करोड त त्यसै छापिन्छ नि। 1 करोड 89 लाख मतदाता छन्, सुन्नु है ध्यान दिएर। 1 करोड 89 लाखमा 4 करोड त समानुपातिक र प्रत्यक्ष गरेर त छापिन्छ त दुईटा प्रणालीमा त।
होइन, अब त्यो कसरी मिलाएछन्, चुनाव सुन्नु, चुनाव चिन्हमा केमिकल प्रयोग गर्यो भन्ने कुरा आएको छ।
अनि यस्तो नाटक नगर्नु न यार, यो त हरुवा गोरुको छेरुवा दाउ हो क्या।
होइन होइन आएको छ। नभए गाउँ गाउँ सुन्नु, गाउँ गाउँमा कहाँ जितेको छ रासोपाले मलाई भन्नु, गाउँ गाउँमा कहाँ जितेको छ मलाई भन्नु त,
हुँदैन हुँदैन, यो कुरा तथ्यहीन कुरा हो यो। किन गाउँ गाउँ 125 ठाउँमा जितेको छ?
गाउँ गाउँमा कहाँ जित्यो, पहाडतिर कहाँ जितेको छ भने यहाँ यसको कुरा चाहिँ त्यो भएको हुनाले गर्दाखेरि चाहिँ यो प्री प्लान थियो। आन्दोलन कसरी गर्ने, कोलाई के बनाउने, को छायामा बस्ने, को मुख्य योजना, को के गर्ने भने त्यही अनुसारको चाहिँ अहिले सरकार बनेको छ।
होइन होइन, त्यो तपाईँको हरुवा गोरुको छेरुवा दाउ हो, जनताले पत्याए।
म चुनावमा उठेँ होइन, म चुनावमा उठे मान्छे हो र
तराईमा हेर्नुहोस् त, धनुषा क्षेत्र नम्बर 1 मा जसको उम्मेद्वार खारेज भएको छ थाहा छ, खारेज हुँदा हुँदै पनि त्यो बाटोले जिताइदिएन मान्छेले, उम्मेद्वारै चिनेको छैन।
होइन,
बालेन शाह देखाएको छ, बालेन शाह देखाएको छ।
हो त्यही भएर उनले यस्तो छ, उनीहरूलाई चाहिँ अस्ति नै सङ्ख्या पुगेको थिएन। केही मान्छे भन्थे नि हामीलाई सङ्ख्या पुगेको छैन, सङ्ख्या भन्थे, सङ्ख्या बढी भयो, अब टोक्नु न बोक्नु। तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँले महाभारतमा चाहिँ मैले अस्ति पनि अश्वत्थामा भन्नेको नाम बिर्सेको थिएँ। अश्वत्थामाले कृष्णलाई मलाई सुदर्शन चक्र देऊ, ध्वस्त बनाउँछु पाण्डवहरूलाई भने, ल त भनेर दिँदाखेरि त दोष नभएर आफै लैजा लैजा फिर्ता भने जस्तो टोक्नु न बोक्नु, बाँदरको हातमा नरिवल, स्याललाई फोक्साको भारी भने जस्तो यसले कहीँ कतै पुर्याउँदैन। अर्को कुरा भन्छु, सिक्किम राष्ट्रिय पार्टीले तपाईँको चाहिँ सन् 1970 भएको निर्वाचनमा 31 सिटमा 31 सिटै ल्यायो, 30-31 ल्यायो, जे भए पनि
30 सिट ल्यायो होइन, ती 31 जनामा 30 जनाले निर्णय गरे, एकजनाले गरिनन्।
जे भए पनि
तपाईँले भने म बुझिरहेको छु, भारतमा विलय गर्ने नियम।
जे भए पनि जे भए पनि लगेर उहाँ बेच नि, अनि यसले अब के गर्छ? त्यसैले जनताले मत दिएका छन्,
जनताको मतको अपमान नगर्नुहोस् तपाईँले।
मैले अपमान गरेको छैन, यिनले अपमान गर्दैछन्। काण्डबहादुर, काण्ड कुमारी, काण्ड मायाहरूलाई चाहिँ काण्ड कुमारहरूलाई ल्याएर चाहिँ देशको नेतृत्व गरिरहेछन्। कुरा बुझ्नुभयो नि? दुधले नुहाएको छैन
काण्ड नभएका को थिए हिजोका? को थिए?
होइन, त्यही त भनिँदैछु त म।
वाइट बडीदेखि भुटानी शरणार्थी काण्डसम्म गर्ने हिजो थिएनन्?
उही त हो, उही भयो नि त। अब घटना
गृहबन्धुदेखि लिएर क्यान्टोनमेन्टसम्म काण्ड गर्ने हिजोका थिएनन्?
त्यही भन्दैछु त, सबै आयो, काण्डै काण्ड आयो नि त, दुधले नुहाएको त आएन भन्नेले चाहिँ अलिकति क्लियरफाई हुनुपर्छ।
होइन, यस्तो के को गालीले के गाई मर्दैन भने जस्तो तपाईँले यस्तो सरापेर गाली गरेर यस्तो गर्ला उस्तो गर्ला भनेर नकारात्मक कुरा गरेर केही हुँदैन।
यस्ता कुरा नगर्नु त। होइन, कसले नकारात्मक गर्यो भने सत्य बोल्न पाइँदैन।
तर
गुणगान गाउनु पनि तपाईँको मिडियामा आएर मैले भजन कीर्तन गर्न लाउनुहोस् न अरूलाई बोलाएर यार, के को आशा गर्नु?
गुणगान पनि होइन क्या, आशा गरौँ न युवराजजी, किनभने 30-35 वर्ष काङ्ग्रेस कम्युनिस्टले देश लुटे,
तपाईँले एउटा कुरा सुन्नु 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 न सुन्नु, अनि 30 वर्ष उनीहरूले लुटे, हामीलाई 5 वर्ष हामीले लुट्न दिएको छ तिमीहरू, नापेश्वर लुट्न दिएको छ हामीले, जनता लुट, 5 वर्ष लुट तिमीहरू, ल
लुट्न दिए होइन नि, आशा गरे अब परिवर्तनको। कामै नगरेर पहिलो गाँसमै ढुङ्गा नबन्नुहोस् न तपाईँ।
5 वर्ष लुट, 5 वर्ष लुट न भाइ, तिमीहरूलाई लुट्न दिएको छ क्या अब।
अब बालेन शाह महानगरको मेयर थिए, तपाईँले महानगरको मेयर हुँदा मुद्दा हाल्नु भएको थियो अख्तियारमा।
हो
अब त अस्ति सांसदको शपथ लिएर हिजो उनी चाहिँ सर्वोच्चमा मुद्दा खेप्न गएका थिए, तारिक खेप्न, उनलाई यति गाह्रो छ होइन। अब यो मुलुकको प्रधानमन्त्री बने, जनताले अटुट विश्वास गरेका छ। तपाईँ आज हेर्नु भएको छ नि, उनले प्रधानमन्त्रीको शपथ खाँदा धर्मको कति संरक्षण गरे।
यस्तो भयो क्या, यस्तो भयो क्या, सुन्नु मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, सुन्नु सुन्नु।
वैदिक परम्परा अनुसार 108 हिन्दू बटुक राखे, 108 बौद्ध भिक्षु राखे, 7 जना ब्राह्मणले शङ्ख ध्वनिमा शपथ लिएका छन्। हेर्नु त।
देशमा वैधानिक अवैधानिक जे भए पनि 63-64तिर राजतन्त्र गयो जनआन्दोलनपछि।
हो।
अब शाहहरू ल्याउने कुरा थियो राजाको रूपमा, त्यो असफल भएपछि पातलो सहको मान्छे मोटो शाह लेखेर ऊ राजा हुँ म भनेर नेपाली जनतालाई एउटा तपाईँको चाहिँ भ्रममा पार्ने काम गरेको छ। तर त्यो मान्छे पातलो छ नै हो, त्यो मोटो शाह होइन।
अनि त्यो छोडिदिनु न, बिरालो कालो होस् कि सेतो होस्, मुसा मारे भयो क्या, बिरालोको रङ किन छान्नुहुन्छ भने?
हो, त्यही भएर मैले भनेको त्यस्तो उसले चाहिँ दुनियाँ तपाईँको चाहिँ तामदाम गर्दैमा त्यो राजा होइन, बस यति भने मैले।
अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिँदै सँगै काम गर्न इच्छुक भइसके। अब अमेरिकाका राष्ट्रपतिले देलान्, अब चीनका राष्ट्रपतिले देलान्।
ठिक छ, राम्रो राम्रो, त्यो त ठिक राम्रो, त्यो त राम्रो।
यस्तो व्यक्ति देशको प्रधानमन्त्री बनेर देश अगाडि बढाउन खोज्दा तपाईँ किन टाउको दुखाइ?
मेरो टाउको दुखाइ नै छैन नि, टाउको दुखाइ भनेको छु र। अनि ऊ कसरी कहाँबाट जन्म कसरी आयो भने हेर्नु पर्दैन।
काठमाडौँ महानगरपालिकाको मेयर थिए, त्यसपछि राजीनामा दिए, झापा पाँचमा गएर चुनाव लडे, केपी ओलीले हराए, रासोपाको संसदीय दलको नेता बने, 2/3 बहुमत थियो, प्रधानमन्त्री बने।
हो हराए, हो हो,
अनि कहाँको आपत्ति? कुन ढङ्गले आए?
त्यत्तिकै बने सिंहदरबार सर्वोच्च अदालत संसद भवन चलेन, त्यत्रो मान्छे मरेनन्,
कहाँ झ्यालबाट छिरे? अनि देख्नु भएन कार्की आयोगमा बयान देख्नु भएन? आन्दोलनमा मेरो समर्थन थियो तर मैले यसो गर भने होइन, सिंहदरबार जलो भने होइन, मैले पानी पठाएकै हो, ट्याङ्कर पठाएकै हो भनेर भनिसके त।
तिनले भने पत्याउनु पर्ने हो। हो, स्वीकार त नि संलग्नता।
कस्तो कुरा गर्नुहुन्छ? ट्याङ्कर
अनि सुन्नु, उसले के भनेछ भने मैले सुन्नु न, मैले प्रदर्शन उग्र हुन दिनँ भनेको छ, मैले घटनाहरू रोकेँ भनेको छ।
अनि दमकल पठाएकै हो नि मैले
सिंहदरबार सर्वोच्च जलेको के हो त यो? हावा कुरा गर्ने, तिनले भनेको कुरा सबै हामीले पत्याउनु पर्ने
होइन के? तपाईँले बालेनलाई काम गर्दैनन्, बालेन चाहिँ सिंहदरबार जलाउनेमा लागे सर्वत्र, तपाईँले प्रमाण छ?
होइन? अनि होइन, सिंहदरबार जलाउनु पर्छ भन्ने
रेखा भरमा भन्नु नि। अनि स्ट्याटस कुन सन्दर्भमा लेखेको थिएँ, कुन सन्दर्भमा तपाईँले जोडिरहनु भएको छ?
होइन, सिंहदरबार जलाउनु पर्छ भन्ने चेतना गर्ने को? बिन लादेनले तपाईँको चाहिँ अमेरिकाको ट्विन टावर हान्न गएको थिए, बिन लादेनको मान्छेले गएर प्लेनहरू उडाए। बिन लादेनले के भन्यो? प्लेन लगाएर ठोकेर त्यो ध्वस्त गरिदियो भन, तिनले गएर माने। मुख्य योजनाकार कहिले पनि अगाडि आउँदैन। अहिले पनि जेनजी आन्दोलनको मुख्य योजनाकार बालेन्द्र शाह हो।
त्यो त तपाईँले चित्त बुझाउने कुरा हो क्या।
के को चित्त बुझाउने? पुष्टि गरिदिन्छु म।
कसरी कसरी
तपाईँले सेना प्रमुखसँग वार्ता गर भन्ने को? संसद विघटन गर भन्ने को? मैले हो। जेनजी आन्दोलनको स्वामित्व लिने को? स्टेक होल्डर भने को? हावा कुरा गर्ने
कार्की आयोगले समेट्यो यो कुरा?
हो।
प्रधानमन्त्री सुशीला कार्कीले
गौरीबहादुर कार्कीको सुन्नु, गौरीबहादुर कार्कीको हो, यिनले ल्याएका प्रतिवेदन अहिले चाहिँ कुन कार्यान्वयन भयो?
भूतपूर्व न्यायाधीश,
यो यदि जनआस्था लगायत मिडियाले यो बाहिर ल्याएको थिएन भने यसले प्रतिवेदन ल्याउँथ्यो यहाँ?
त्यही त त्यो।
पुलिस मारेको बारेमा प्रतिवेदन कहाँ गएको छ? सुदन गुरुङले सिंहदरबार जलाएर हिँड्दै गर्दाखेरिको त्यो कहाँ गएको छ? बालेन्द्र शाहले चोरले म चोरेको होइन भने त्यो चोर भएन। अब उन्मुक्ति पाए यिनले, उन्मुक्ति पाए।
अनि प्रधानमन्त्री भइसके, अब कार्की आयोगले कार्यान्वयनमा ल्याउने जिम्मा बालेन शाहको छ।
ठिक छ, ठिक छ, ठिक छ, ल ठिक छ, ल्याऊ। केपी ओली हत्यारो हुन् भने तिनलाई पनि जेल हाल, रमेश लेखकलाई हाल, काठमाडौँ सिडिओलाई हाल, गृह सचिव आइजिपी सबैलाई हाल, र जेनजी आन्दोलनको मुख्य योजनाकारलाई पनि हाल। म कसैलाई पनि छोड्नेवाला छैन, न कोही मेरो बाउ न मेरो आमा भने। गलत गर्ने सबै सिंहदरबार जलाउने, संसद भवन जलाउनेदेखि लिएर जेनजीका छातीमा गोली हान्न लाउनेहरूलाई पनि यहाँ धेरै कल डिटेल्सहरू निस्क्यो भन्ने कुरा छ। यी सबैलाई ल्याएर जेलमा कोच, त पनि जेल जा, अरूलाई पनि लैजा भन्ने जस्तो सबैलाई हामीले चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, गलत गर्नेलाई कारवाही गर्नुपर्छ।
अब बालेन शाह प्रधानमन्त्री बने, 5 वर्षका लागि बने, सङ्ख्या पनि छ होइन, समर्थन पनि छ, झन्डै 2/3 छ। तपाईँले सम्भावना के के देख्नुहुन्छ? बालेन शाह प्रधानमन्त्री भइसक्यो, हेर्नु है, रवि लामिछानेले स्थापित गरेको पार्टी बनाउँदा रवि लामिछानेले हो नि, दुःख झेलेको रवि लामिछानेले हो, जेल बसेको रवि लामिछानेले हो, आरोप खेपेको रवि लामिछानेले हो, युवराज सफलको मुद्दा खाएको रवि लामिछानेले हो, अनेक प्रतिशोध खेपेको रवि लामिछानेले हो। पार्टी बनाए, 2/3 पनि पुर्याए, बालेन शाह प्रधानमन्त्री हुँदैछन्। के देख्नुहुन्छ देशको भविष्य, रासोपाको भविष्य?
अब पहिलो नम्बरमा हाम्रो एउटा उखान छ क्या, होला अब मैले भन्नै पर्छ यो कुरा चाहिँ। रवि लामिछानेले मुद्दा मामिला परे खेपे उनको कर्म अनुसारको हो, दुनियाँ परे जेल पनि बसे, काम गर्ने कालु मकै खाने भालु, टुप्लुक्क आएर भालुले मकै खायो, कालु अब जेलतिर जाने कता जाने हो, अब के हो सर्वोच्चको हातमा छ। त्यसले गर्दाखेरि रासोपामा अहिले विभिन्न पार्टीहरूले आफ्ना गुटहरू पठाएका छन्, केहीले त भन्दा नामसहित पनि भन्दै थिए। त्यसैले रासोपामा रविको गुट एउटा, बालेनको गुट एउटा, काङ्ग्रेस एमाले माओवादीका विभिन्न गुटहरू त्यहाँ छन्। अनि अहिले चाहिँ यिनीहरू किन बालेन शाहलाई चाहिँ सर्वसम्मत तपाईँको चाहिँ संसदीय दलको नेता बनायो भन्दाखेरि डिजाइनरले चाहिँ अहिलेलाई मिलेर जाऊ भनेको छ। रवि लामिछानेले धेरै कुरामा चाहिँ त्याग गरेर आफ्नो कतिपय उनका मान्छेहरू मन्त्री पनि बने छैनन्। हेर्नु, अब बालेनले पत्या अवस्था छैन, सुदन गुरुङ जस्तोलाई गृहमन्त्री भनिदिएको छ त्यहाँ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यसमा मान्छेलाई चित्त बुझाएको छैन होइन। डिपी अर्यालहरू सभामुख चित्त बुझाए, गृहमन्त्रीको बारेमा नरहे सभामुख पनि नदिने रहेछन्। मलाई उनको खास निकट कोही मान्छेले बिहान चाहिँ मेरो कुरा भएको थियो। अब मैले चाहिँ भनेको थिएँ ठिक छ त, अब तपाईँ उहाँ गृहमन्त्री बने पनि भोलि रवि बालेन दायाँ बायाँ लाग्यो केस सेस पऱ्यो भने त त्यही हो, प्रधानमन्त्री बने भइगयो भन्दाखेरि गृहमन्त्री भन्दा भन्दै बल्ल बल्ल सभामुख पाइयो। यो त माओवादीलाई चाहिँ उत्पात फुटेन एकचोटि विवाद थियो नि, त्योभन्दा ठुलो आउँदाखेरि पनि मेरो चाहिँ केही पनि चलेन भनेर चुप्प लागेर सभामुख खान गएका रहेछन्। यो अहिले बाहिर आएको छैन, अहिले विदेशी शक्तिले चाहिँ तपाईँ के भनेको छ भने अहिले तिमीहरू टुटफुट नगर भनेको छ, त्यही भएर यिनीहरू मिल्याउन्, यिनीहरू एक दिन यति चाँडो विस्फोट हुन्छन् नि, त्यो मैले देख्छु।
के डिपी? तर तपाईँले यो भने अनुसार रवि लामिछाने त पहिला पनि गृहमन्त्री भएका, फेरि पनि रवि लामिछाने गृहमन्त्री हुने तयारी थियो, तर मुद्दाले चाहिँ उनलाई अप्ठ्यारो पारेको र रवि लामिछानेको मुद्दा सकेपछि सुदनले रवि लामिछानेलाई गृहमन्त्री छोड्ने शर्तमा भएको भन्ने चर्चा छ।
होइन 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 होइन, छैन, त्यो होइन।
तपाईँलाई कसरी थाहा हुन्छ होइन भन्ने?
रवि लामिछानेले बालेनको अन्डरमा काम गर्दैनन्, यति कुरा बुझ्नुहोस्। अहिले भारतमा तपाईँलाई एउटा प्रमाण छ के, भारतीय प्रधानमन्त्री को हुन्? नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह अहिले पनि छन् होइन उनी। अब अमित शाह भनेको चाहिँ आरएसएसको चाहिँ अध्यक्ष हुन् उनी, भारतीय जनता पार्टीको चाहिँ माओ सङ्गठनको चाहिँ अध्यक्ष हुन्। तर मोदीलाई प्रधानमन्त्री अगाडि सारे नि, मोदीको अन्डरमा काम गरे, तर बालेन्द्रको अधीनमा रवि लामिछानेले काम गर्दैनन्। रवि लामिछाने चाहिँ किन यो मरिहत्ते गरेर लाग्यो भने सम्पत्ति शुद्धिकरणको मुद्दाबाट क्लियरफाई भयो भने कुनै पनि बेलामा भोलि बहुमतबाट चाहिँ तपाईँको चाहिँ संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने र यिनीहरूको बिचमा एउटा चाहिँ 2.5 वर्ष 2.5 वर्ष चाहिँ नेतृत्व लिने भन्ने खालको जेनरल एग्रिमेन्ट भएको छ यिनीहरूको हो।
रवि र बालेनको?
त्यही भएर तपाईँको चाहिँ यो अवस्था आएको छ। अहिले सर्वसम्मतले चाहिँ रविलाई बालेनलाई चाहिँ बनाइएको छ संसदीय दलको नेता। रवि लामिछाने केस चाहिँ अब के हुन्छ, अब आइतबार थाहा हुन्छ।
अब तपाईँहरू नै होइन र रवि लामिछानेले संसदको शपथ लिन पान्नन्, संसद बन्न पान्नन्, निलम्बित हुन्छ भन्दा भन्दै उनी मजाले गएर धमाकेदार रूपमा प्रवेश गरेर शपथ लिए।
तर यस्तो यस्तो तपाईँले एउटा कुरा भनिदिउँ म, अहिले सुन्नु न, मेरो कुरा सुन्नु न। रवि लामिछानेले शपथ त लिए, तर उनी निलम्बन छन् अहिले।
कसरी निलम्बनमा छन्? सांसदको रूपमा शपथ लिइसक्यो।
होइन होइन, उनले भनेर हुन्छ जबरजस्ती। तपाईँलाई एउटा कुरा भनिदिन्छु, कुनै ठाउँमा खाना राखिएको छ, त्यो खाना मैले खान पऱ्यो भन्दैछु म, तपाईँ भन्नुहुन्छ तैँले खाना खान पाउँदैन भन्नुहुन्छ। त्यो खानामा विषहरू भएको नि हुनसक्छ, या कुनै पोइजनहरू राख्यो होला, अथवा त्यो खानामा के के खाना कसरी खाने भन्ने टाइमिङ होला, अथवा खानाका परिकारहरू कसरी मिसाएर खाने नियम होला नि त। पख्नु पख्नु भन्नुभयो, तर मलाई खाना हतार गरेर खाएँ भने टन्न खान्छु, पेट अघाउँछ, यत्रो हुन्छ, यसमा चाहिँ छेरौटे लागेर पखाला लागेर झाडा लागेर पखाला लागेर बमेट आएर खतमै भयो भने त जिरोमा पुग्ने है नि। त्यही भएर उनले खाए, अब उनीलाई छेरौटे लाग्ने हो। अब कुनै पनि बेलामा सर्वोच्चमा रिट पर्न सक्छ।
के रविको सांसद निलम्बन हुनु पर्यो भनेर?
हो हो, त्यसपछि सर्वोच्चले आदेश दियो, त्यो पनि सक्यो, फेरि जाने अन्त्यमा कोर्टमै हो त्यो चाहिँ फेरि। त्यसले गर्दाखेरि त्यस्तो कुराहरूले फरक पार्दैन।
अब के छ त उनले यदि आइतबार उनको मुद्दा क्लियर भयो, सङ्गठित अपराध र के अरे
नखा भनेको कुरालाई चोरेर लुटेर घाटेर खान्छ। सङ्गठित सम्पत्ति शुद्धिकरण,
सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ तपाईँले हालेको मुद्दा खारेज भयो अथवा रविको पक्षमा फैसला आयो भने त एउटा सहकारीको मुद्दा हो, सहकारीको मुद्दा सरकारले फेरि फिर्ता ल्याउँछ, महाधिवक्ता त उनीहरूकै हुन्छ, पासपोर्टको नि महाधिवक्ताले फिर्ता ल्याउँछ।
पासपोर्टको मुद्दा छैन, पासपोर्टको मुद्दा छैन, पासपोर्ट फिर्ता लिएको निर्णयको विरुद्धमा गयो नि त म,
त्यही त भने तपाईँले मुद्दा हालिरहने, उनको फिर्ता भइरहने, सरकार उनकै छ नि। अब सहकारी सम्बन्धी पनि ऐन नियम चेन्ज गर्छन्,
होइन यस्तो कुरा हो। अनि दुई तिहाई बहुमत छ भन्दैमा अब खुरुखुरु अनि अपराधीहरूलाई उन्मुक्ति दिने
के गर्नुहुन्छ त?
होइन। त्यो मैले मलाई सर्वोच्च अदालतसँग मलाई विश्वास छ।
तपाईँले अपराधी करार गरेको हो। हिजो काङ्ग्रेस एमाले कति महाधिवक्ता मार्फत मुद्दा फिर्ता ल्याएका छन्, तपाईँले याद गर्नु भएको छ?
सुन्नु न, यसका
अफ्ताब आलमको समेत फिर्ता ल्याएका हुन् यिनीहरूले।
विरुद्धमा उजुरी हाल्न गइनँ म,
जानुभयो के तपाईँले त अब त नि यहाँकोले थिचेर पनि उनीहरूले किचिमिची पार्छन्।
होइन, म त्यतिखेर सानो थिएँ होला। नो नो नो, होइन। एउटा कुरा के बुझ्नुहोस् भने अदालतले कानुन न्याय हेरेर फैसला गर्छ। अहिले सुनिँदैछ त, अहिले 6 नम्बरमा
यी तपाईँ र मैले संवाद गरेर म तपाईँको पुरानो अन्तर्वार्ताको एउटा कमेन्ट हेर्दै थिएँ भर्खर 5 मिनट अगाडि आएको। अब सुदन आयो युवराजलाई ठिक पार्न, युवराज चोरलाई ठिक पार्न भनेर कमेन्ट आएको छ भर्खर।
ठिक छ, ठिक छ, ठिक छ, अनि ठिक छ गर।
अब सुदन गुरुङको शिकार हुनु नै भयो तपाईँ।
अनि मैले के भन्दै थिएँ भने अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको सिफारिसको कुरा छ, नियुक्तिको कुरा छ। सपना मल्ल प्रधान हो 1 नम्बर हुँदै 6 नम्बरमा तपाईँको चाहिँ तिल प्रसाद श्रेष्ठ 5 कि 6, 5-6 जनाको सिफारिस गरिएको छ। सबैभन्दा अन्तिम नम्बरमा रहेका व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीश बनाउने भनेर लागेको छ।
उहाँहरूले प्रधान न्यायाधीश बनाइदिनुहुन्छ। हो, बनाउनुहुन्छ, बनाएको इतिहास छ, नजिर छ त हिजो।
अनि
अनि सबै घर जानुहुन्छ माथिका, भएपछि के गर्नुहुन्छ के?
यसरी कसरी हुन्छ? अनि यसरी कसरी हुन्छ? यो हुन्छ। त्यसैले गर्दाखेरि यसको विरुद्धमा रिट पर्छ, सर्वोच्चमा पर्छ। अपवादमा 100मा 99 चाहिँ मेरिटको आधारमा भएको छ, सिनियरिटीको आधारमा अहिले त्यो गर्दैछन् भने हल्ला गर्छ भने चाहिँ न्यायपालिकालाई आतङ्क चाहिँ मचाइँदैछ। न्यायपालिका डराउँछ? न्यायपालिका डराउँदैन। सर्वोच्च अदालतको प्रधान न्यायाधीश तपाईँको चाहिँ वरिष्ठताका आधारमा हुनुपर्छ। त्यो ठाउँमा रवि लामिछानेको पार्टीकै न्यायाधीश भए पनि अथवा अर्कोको भए पनि, किनभने त्यो त के हो भने ठिक छ पार्टीले सिफारिस गरेर मैले माने हो, संसदीय सुनवाई गरेर त्यही बेला पार्टीको न्यायाधीश हो भनेर गला हत्यारा निकाल्दा भइहाल्छ नि। रवि लामिछानेको पार्टीको सुनिल पोखरेललाई पनि त रवि लामिछानेको कोठाबाट चाहिँ न्यायाधीश बनाइएको छ। अस्ति तिनै न्यायाधीश तिनको मुद्दा हेरेको थिएँ, लाज पचाएर नाक मुख कहाँ देखाएको छन् त्यहाँदेखि त मलाई थाहा पनि छैन। अनि तिनले पनि लिने, अनि त्यो गर्न मिल्छ? त्यसले संसदीय समितिले प्रक्रिया पुरा गरेर सुनवाई गरेर दिएको न्यायाधीशलाई अहिले झोले न्यायाधीश भन्न मिल्छ? ल ठिक छ, रवि लामिछानेको चाहिँ पार्टीले न्यायाधीश नियुक्ति गर्दा लोकसेवामा प्रतिस्पर्धा गरेर निकाल्छ भने त्यसमा मेरो समर्थन छ। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भने अहिले भएका जति न्यायाधीशहरू छ राजनीतिक नियुक्तिकै छन्, कुनै लोकसेवा लडेर कसैले पनि निकालेको थिएन। राजाका पालामा पनि राजाले छानी छानी आफ्ना निकट मान्छेलाई सर्वोच्चको प्रधान न्यायाधीश बनाएका थिए। तपाईँले भनेको कुरा सही हो, माओवादीले पाएको पाएन मलाई थाहा छैन, सर्वोच्चमा मलाई त जानकारी छैन, तर काङ्ग्रेस एमाले आफ्नो भाग लिएकै हुन्, राखेकै हुन्, राप्रपाले पनि पाएकै हो, रासोपाको कोटाबाट सुनिल पोखरेल न्यायाधीश भएका हुन्। त्यसैले अब तपाईँले भने जस्तो, रासोपाले भने जस्तो न्यायिक क्षेत्रमा शुद्धिकरण गर्नु आवश्यक छ, त्यसमा चाहिँ मेरो सहमति हो। के गर्नु पर्यो भने अहिलेसम्म भएका ठिक छ, भएका न्यायाधीशलाई विदा गर्न सकिँदैन र सुनिल कुमार पोखरेललाई पनि विदा गर्छ भने सर्वोच्चमा भएका सबै न्यायाधीशलाई, दलीय कोटामा आएको न्यायाधीशलाई विदा गरिदिउँ, अवकाश दिउँ, त्यसपछि लोकसेवा आयोग खोलौँ, न्यायाधीशमा परीक्षा ल्याउँ, अनि तपाईँको चाहिँ कहीँ आस्था नराख्ने, विश्वास नराख्ने स्वतन्त्र न्यायाधीशलाई नियुक्त दिने हो भने त्यसमा म सहमत छु। आफ्ना झोलेलाई भरेर अरूलाई निकाल्ने कुरा सहमत छैन। त्यसले अहिलेसम्म भएका कुरा एक्सेप्ट गर्दै भावी दिनमा चाहिँ न्यायाधीश नियुक्तिको मापदण्ड बनाऊ, लोकसेवाबाट भर्ना गरौँ, खोलौँ, होइन जो पास हुन्छ त्यही। अस्ति तपाईँको जिल्ला अदालतमा जिल्ला न्यायाधीशको चाहिँ के अरे देशभरिको चाहिँ भ्याकेन्सी आएको 500, 800, 1000ले भरेछन्, एकजना कि दुईजना पास भएको अरे, फेल भएकाहरूलाई ज्याम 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 दियो, पास भएको न्यायाधीशलाई कता लगाएर थन्क्याइदिएछन् यिनीहरूले, हेर्नुहोस् यहाँ। त्यसले गर्दाखेरि न्यायिक शुद्धिकरणको चाहिँ आवश्यकता छ, होइन, तर हामीले एउटा नजिर बसाल्नुपर्छ, एउटा मापदण्ड चाहिँ बनाउनुपर्छ।
अब तपाईँ अब पनि मुद्दा हालिदिरहने हो, अगाडि बढिरहने हो?
किन म डराउनु पर्ने अवस्था छ? म लुकेर छिपेर हिँड्नुपर्ने अवस्था छ?
छैन,
छैन नि। अहिले झन् म सुरक्षित छु।
अब त उनीहरूकै सरकार छ, हिजो त उनीहरूको मात्रै डर थियो,
सुन्नु, झन् म सुरक्षित। हिजो रासोपा सरकारमा थिएन, अराजक भन्थे, दुनियाँ गर्थे, गुन्डागर्दी गर्थे, जथाभावी भन्थे। अब त रासोपा सरकारमा छ हो।
अब त रासोपा सरकारमा पनि छ, सदनमा पनि छ, सडकमा पनि छ, तपाईँले जहाँ भेट्यो त्यही ठिक लाउँछ, तल लाउँछ।
मेरो कुरा सुन्नु न, सुन्नु न, अब झन् म सुरक्षित भएँ क्या, किनभने उनीहरूको सरकार छ क्या, छिसिका मलाई केही होस् त, अनि म एउटा देशभक्त नेपाली नागरिकको रक्षा गर्नु पर्दैन त्यसले। त्यसैले अहिले केही ट्याक्क मलाई कसैले केही भन्यो भने, केही गर्यो भने क्वेसन कसलाई उठ्छ? बालेन र रविलाई उठ्छ? उठ्दैन। त्यही भएर अहिले युवराज सबल सुरक्षित छ।
तर तपाईँले सुदन गुरुङ विरुद्ध पनि मुद्दा हाल्नुभयो होइन, सिंहदरबार जलाएको सर्वोच्च,
बालेनका विरुद्धमा हालेको छु,
अनि अब सुदन गुरुङले तपाईँलाई राम्रो नजरले हेर्लान्?
अनि तिनले मलाई, त्यो लुटेराहरूले, ठगहरूले मलाई किन राम्रो नजर हेर्नु पर्यो?
देशको गृहमन्त्री हो सर, देशको प्रधानमन्त्री हो।
म चिन्दैन नि। सर्वोच्चमा रिट अन्तिम आदेश नआउँदासम्म म चिन्दैन, त्यसपछि म धारणा सार्वजनिक गर्छु।
अब बालेन शाहले काठमाडौँ महानगरपालिकामा जे जति काम गर्नुभएको थियो, प्रधानमन्त्रीका हिसाबले म देशैभरिको काम गर्छु भनेर आउनुभयो, जनताले अनुमोदन गरे।
त्यसमा मैले आपत्ति जनाएको छैन।
बालेन शाहले काम गर्ने स्टाइल फरक छ, उहाँ धेरै बोल्नुहुन्न, उहाँ कामले उत्तर दिनुहुन्छ। यो देशको कायापलट गर्नका लागि बालेन शाह कतिको सफल हुनुहोला?
मलाई बुझेअनुसार बालेन शाह राष्ट्रवादी मान्छे रहेछन्। बालेन शाहले अब तपाईँको एमसिसी सम्झौता दुई तिहाईबाट रासोपाले खारेज
गर्दैछ।
गर्दैछ। राष्ट्रवादी हो नि त। एसपिपी सम्झौता बालेन शाहले गर्ने भएनन्, अब त्यसलाई पनि उनले गर्नेवाला छैनन्। अब नेपालमा एयरपोर्ट सुक्ने भयो अब, किनभने अब बालेन शाह प्रधानमन्त्री भइसकेपछि कोही बेरोजगार बन्छ यहाँ?
किन?
प्रत्येक नेपाली नागरिकले स्वदेशमा रोजगारी पाउँदैछन्। बन्द भएका काङ्ग्रेसहरूले बेची खाएका उद्योग धन्दाहरू बालेन शाहले खोल्दैछन्, स्वदेशमै अब रोजगारी हुँदैछ। अब मान्छेले पासपोर्ट बनाउनलाई जाने लाइन अब ह्वात्तै घट्छ। त्यो पासपोर्ट बनाउनु विदेश जान नपरेपछि अनि को पासपोर्ट बनाउन जान्छ?
घुम्न त जालान् नि मान्छे, पासपोर्ट त चाहिला नि त घुम्न जानलाई।
अब घुम्न त्यो अलग कुरा भयो होइन। त्यसपछि सुन्नुहोस्, त्यसपछि कृषकहरूले महिनाको तपाईँको चाहिँ अब 10-15 हजार 20 हजार प्रोत्साहन पेन्सन पाउँदैछन् अब यो कृषकले। मल बिउ खादहरू सबै किसानले अब फ्रीमा पाउँदैछन् अब यहाँ हो। अब यहाँ भन्सारहरूमा भएका तस्करी, ठगी, एयरपोर्टतिर भएका तस्करीहरू अरू विभिन्न क्षेत्रमा भएका उत्पातीय गलत भ्रष्टाचारहरू अन्त्य हुँदैछ। अब यहाँ सबै जनताले दुःख नगरिकन सुखैले अब करोडपति अरबपति हुँदैछन् होइन। अब सन् 1950 को सन्धिको बुँदा नम्बर 8 को बालेन शाहले अब कार्यान्वयन गर्दैछन्।
त्यो भने ग्रेटर नेपालको चाहिँ कुरा हुने भयो यहाँ। अब भारतीय सेनाले भारतले गरेको आतङ्कहरूलाई बालेन शाहले फुमन्तर गरेर रोक्दैछन् यहाँ। महाकाली सन्धिदेखि लिएर विभिन्न सन्धि सम्झौताहरू, गलत सन्धिहरू बालेन शाहले खारेज गर्दैछन्। किन खारेज गर्दैछन् भन्दाखेरि यो सरकार भनेको दुई तिहाईले बनाएको, तपाईँले भने होइन, दुई तिहाई सरकार हो। र नेपाली जनताले आफै खुद नेपाली जनताले भोट हालेर देखाउनु भनेपछि अनि यहाँ कोही भोकले शोकले रोगले मर्दैन। अब यहाँ स्वास्थ्य शिक्षा फ्री हुँदैछ यहाँ हो। त्यसपछि आएर रोजगारी प्रत्येक नागरिकले पाउँदैछन्। 80 लाख विदेशीका नेपालीहरू, 80 लाख विदेशमा रहेका नागरिकहरू यो स्वदेशमा फर्किँदैछन्। अमेरिका, क्यानाडा, युरोपदेखि जापानदेखिका राष्ट्रहरूले नेपालमा अब भिसा लाएर आउने दिन आउँदैछ।
तर प्रधानमन्त्री बालेन शाहले शपथ खाएकै दिन, मन्त्रीमण्डल गठन भएकै दिन एउटा दुःखद खबर छ, मुस्ताङ एयरको हेलिकप्टर सम्पर्क विहीन छ।
के भयो?
पाँचजना सवार हुनुहुन्थ्यो होइन?
देखियो त, देखियो नि, अलक्षिणा सरकार, अलक्षिणा सरकार देखिएन, अलक्षिणा सरकार होइन, अलक्षिणा सरकार होइन यो, देखिएन हो।
अब त्यो त्यसरी त नभनौँ, तर आजै यस्तो स्थिति हामीले सामना।
तपाईँलाई त चुनावको दिन के भएको हेर्नु भएको छ? नेपालको आकाशमा बादलले ढाकेको थियो, कति दिनसम्म मौसम चाहिँ गडबड भएको थियो। यो शुभ सङ्केत, शुभ साइत होइन। अलक्षिणा सरकार आयो, सिंहदरबार सर्वोच्च संसद भवन जलाएको, जेनजीको रगतमा होली खेलेर आएको, जेनजीको रगतमा होली खेलेर आएको मान्छे प्रधानमन्त्री बनेको दिनमा अशुभ सङ्केत आउँदैछ। यो सङ्केत राम्रो होइन। दुई तिहाईले भोट हाले मैले माने, सङ्केत आइसक्यो, हेर्नुहोस् न हजुर के के आउँछ यहाँ। किनभने मैले भनिसकेँ यो कुनै विधि विधानमा टेकेर आएको होइन, कुनै संवैधानिक तरिकाले बनेर चुनाव भएको सरकार होइन। यो जबरजस्ती धम्केर ब्ल्याकमेलिङ गरेर सर्वोच्चमा सुरुमा हेर्नुहोस् न्यायाधीशहरू फैसला दिन तयार थिए, सर्वोच्चका न्यायाधीशहरूलाई मार्ने धम्की र सिआइएले दिएपछि सर्वोच्चले यो मुद्दा हेर्न सकेन र यो जित मेरो भयो। किनभने यदि यो पेशी तोकेर मैले जित्थेँ क्या, पेशी नतोके सुनाइ गर्नु परेन। त्यो कारणले गर्दाखेरि अलक्षिणा सरकार हो क्या यो, बालेन अलक्षिणा सरकार हो यो। यति भनेर जेल जानुपर्छ भने लैजा, कोही कसैको बाउको दम छैन लगेर हाल्दे, मासु भात खुवाउनुपर्छ। यो बोले बाबत कति वर्ष जेल जानुपर्छ, म जान तयार छु।
तर कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो, जहाँ चाहिँ तत्कालीन प्रधानमन्त्री खड्ग ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई 3 देखि 10 वर्षसम्म जेल हाल्नका लागि त्यहाँ सिफारिस गरिएको छ, फौजदारी मुद्दा चलाउनका लागि। कार्की आयोगको प्रतिवेदन बालेन शाहले कार्यान्वयन गर्यो भने तिनीहरू जेल जानेछन्, जनता खुसी हुनेछन्।
अनि म तपाईँलाई भन्छु,
जनताले बिर्सेका छैनन्, ताकी ताकी छाती र टाउकोमा गोली हानेको, आफ्ना बच्चाले गोली हानेको बिर्सेका छैनन्।
हो त्यो ठाउँमा मेरै बच्चा भए पनि हामीलाई पीडा हुन्छ। तर मैले स्कुल पठाएको मेरो बच्चालाई, बाबु तिमी पढ्न जाऊ भनेर झोलामा किताब कपी र खाजा टिफिन हालेर पठाएको मेरो बच्चालाई संसद भवनमा फोड्न लगाए कसले? टिओबी भन्नेले के गर्यो?
यो कुरा त बोलेन त कार्की आयोगले।
हो, कार्की आयोग अमेरिकी दलाल हो, सिआइएको एजेन्ट हो यो कार्की भन्ने मान्छे। यी कार्कीहरूले भनेको कुरालाई मान्नुपर्ने सर्वोच्च अदालतको बालवाला अथवा पूर्व प्रधान न्यायाधीश या सिनियर न्यायाधीशको नेतृत्वमा अर्को छानबिन समिति बनाएर यो छानबिन समितिको प्रतिवेदन अध्ययन गर्नुपर्छ। केपी ओली, रमेश लेखक स्टुडियोलाई मै आफैले मुद्दा हाल्यो अनि यिनलाई बचाउन न युवराज सरले बोल्छ कहिले? सर्वोच्चमा धरि मैले मुद्दा हालेको छु। यी सबैलाई छानबिन गर्न सर्वोच्च आयोग अदालतको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा, सिनियर न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाउनुपर्छ। देश जलाउनेहरूदेखि लिएर जेनजीका छातीमा ताकी ताकी गोली हान्ने हत्याराहरूलाई कार्यालयको दायरामा ल्याउनुपर्छ। त्यो दिशामा मेरो सपोर्ट हुन्छ।
तर कार्की आयोगको प्रतिवेदनमा रवि लामिछानेले त्यो नक्कली कागजात बनाएर जेल तोडेर भागेको अथवा निस्केको अथवा जेलरलाई प्रभावित पारेको, डर त्रास थ्रेट दिएको भन्ने पनि त छ नि। त्यो दुई पाटोबाट हेर्नु न, अनि छ त।
छ छ छ। तर बालेन शाहको हेर्नु, बालेन शाहको कति छोटो छ त्यहाँ, उसको बयान चाहिँ त्यहाँ
बालेन शाहले अब केपी ओलीलाई जेल हाल्दा रवि लामिछानेको विषयमा चाहिँ के गर्लान्?
सबै हाल्नु, हालेपछि हाल्नु, सबै हाल्नु, सिंहदरबार जलाइदिन्छ भने बालेन शाहले होइन, अहिले मैले भनेको छैन भनेर
हाल्लान्? त्यो त जेनजी आन्दोलनसँग जोडेको विषय नै होइन क्या सर।
किन होइन? संसद भवन के अरे संसद विघटन गर भनेर कसले एआईले लेख्या हो? प्रधान सेनापतिसँग वार्ता गर भन्ने को?
त्यो गरेर के अपराध भयो?
अनि यो मेन डिजाइनर भएन? जेनजी आन्दोलन स्वामित्व राजसभा र बालेनले लेखेका हो कि होइन? यदि हो भने यसको जिम्मेवारी लिनु पर्दैन? केपी ओली जति तपाईँको चाहिँ जिम्मेवार छ त्यति बालेन रवि पनि छन्, कसैलाई पनि छोड्नु हुँदैन।
भनेपछि केपी ओलीलाई छोड्ने नाममा अथवा बालेन्द्र रविले आफूले जिम्मा लिने ठाउँमा यो त कतै निष्क्रिय पो बनाइन्छ कि क्या हो?
म छोड्दिनँ। केपी ओलीलाई, रमेश लेखकलाई, आइजिपी लगायतलाई मैले सुशीला कार्कीदेखि लिएर ओम प्रकाश अर्याल सबैलाई मैले विपक्षी बनाएर तपाईँको चाहिँ मैले मुद्दा दिएको छु होइन? त्यो पेपर कहाँ गएछ? मैले मुद्दा दिएको छु। मुद्दा दिइसकेपछि हुलाकबाट मैले पठाएको थिएँ। के भयो भन्दाखेरि तपाईँको जाहेरी तामेलीमा राखेको छ भनेर पठाइछ मलाई। असोज 27 गते मेरो जाहेरी तामेलीमा राखेको छ। त्यहाँ सुधन गुरुङलाई बालेनलाई राजद्रोह सम्बन्धी 10 देखि 20 वर्ष जेल सजाय गर्ने व्यवस्था छ, म्याक्सिमम 20 नभए कम्तीमा 10 वर्ष रवि र सुदनका विरुद्धमा। अनि केपी ओली फेरि बालेन सुदन सुशीला कार्कीदेखि तपाईँको ओमप्रकाश अर्याल सबै मान्छेहरूलाई चाहिँ ज्यान मुद्दाको कसुरमा मैले चाहिँ जाहेरी दिएको छु। अब त्यो दुइटै जाहेरी उल्टिन्छ, कसैलाई पनि नछोडो, आँखा चिम्लेर सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, संसद भवन जलाउने, अनि जेनजीका छातीमा कन्सर्ट र त्यो छातीमा गोली हान्ने हत्याराहरू सबैलाई कारवाही गर्नुपर्छ। म कसैलाई छोड्नेवाला छैन। यसो ढुक्क हुनु, कोही कसैको पक्ष र कसैको विपक्षमा लाग्नु भनेको पालित पोषित परिचालित हुनु हो। त्यसैले कोही कसैलाई पनि मैले बाँकी नराखिकन जाहेरी हालेको छु। त्यसलाई अब उच्च अदालतमा पेश गरेर म अगाडि बढ्छु।
अब के होला त देशमा? सुशासन आउला, अब कायापलट होला, सुखी नेपाल, समृद्ध नेपाल
अघि मैले भनिसकेँ त के के गर्छन् बालेनले मैले भनिसकेको छु त, गर्ने नभए त उनको कुरा होला, मैले गर्छन् भनेर भनिसकेँ त।
भन्ने चाहिँ आशा गरौँ। जे होस् ठिक भयो, तपाईँले मुद्दा हालेका मान्छेहरू देशको प्रमुख पदमा जानुभएको छ देशले।
तर तपाईँलाई मैले भने यिनीहरू अहिले जो पदमा छन् नि, कुनै इतिहास बनाएर विरासत बनाएर गएका होइनन्। निश्चित घटना घटाएर मुख्य योजना बनाएर विदेशी दलालहरूको चाहिँ प्रवेश होला। तर यो कुराहरू जति चाँडो यिनीहरूले प्राप्त गरे हन् त्यति चाँडै यो गुमाउँदै पनि छन्, यति भन्न चाहन्छु।
यो त तपाईँको गाली हो, गाली ला।
है हेर्दै जानु, हेर्दै जानु, युवराज सफलले बोलेको छ। मैले तपाईँलाई भन्छु, म लास्ट लास्टै भयो होला, मैले राजा ज्ञानेन्द्र सत्तामा आउँदाखेरि 50औं वर्ष खायो भन्दाखेरि 5 वर्षमा यो ढल्छ भनेको थिएँ। 5 वर्षमा ज्ञानेन्द्रले सत्ता गुमाए। नेकपा बन्दै गर्दाखेरि 3 वर्षमा तिमीहरूको साम्राज्य जान्छ, पार्टी जान्छ, सत्ता जान्छ भनेको थिएँ, त्यो पनि प्रमाणित भयो। अस्तिको चुनावमा डोनाल्ड ट्रम्पले जित्छ भनेर मैले भविष्यवाणी गरेको थिएँ, डोनाल्ड ट्रम्पले जित्यो। अब विश्वयुद्धतिर देश गयो भनेको थिएँ मैले। म 9 क्लासमा पढ्दाखेरि तेस्रो विश्वयुद्धको सङ्केत भन्ने मैले कविता लेखेको थिएँ त्यो बेलामा। आज विश्वयुद्ध चलिरहेको छ। त्यसैले युवराज सफल वृश्चिक राशिको मान्छे हो, मैले बोलेका कुरा फरक खाँदैन। यो सरकारले सुहागरात त सुहागरात मनाउला, तर हनिमुन मनाउन पाउँदैन, यति कुरा भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनु, धन्यवाद, नमस्कार।